आफ्नो माइन्ड चाहिँ चेन्ज गर्नु पर्यो।
भोट चाहिँ हाल्नु पर्यो।
35-40 वर्ष म हेर्नुहोस् यहाँ विदेश, अहिले छोराको लागि उहाँको साथ लागिरहेको छु। हजुरहरूले पनि आफू जे भयो भयो, हामीले राख्यौँ कुरा राम्रो, तर कुरा राख्यौँ राम्रो हो, भोट दिने बेलामा चाहिँ सम्झिनु होला, अरू कुरा हामी धेरै नगरौँ।
सोध्छ अब तपाईँहरूले त्यसैको लागि चाहिँ हामीहरूले अब हजुर
अब यस्तो नि त, हाम्रा मुखले भने पनि हजुरहरूका कानले चाहिँ सुनिदिनु पर्यो नि। कानले सुनेर दिमाग लाग्यो भने त हामीलाई काम अब हामी मुखले त भट्याउँछौँ नि, अब कानले भएन भने के गर्नु? हामीले गर्ने ठाउँ छैन हाम्रो।
महत्त्व नबुझेकाले गर्दा अहिले दुःख पाएको छ जनताले भन्ने कुरा बुझ्छ। त्यसैले गर्दा अब यहाँले त्यो यहाँहरूबाट हुन्छ भन्ने आशा गरेको
हजुरहरूको कुरा त राम्रो, तर भोट पनि सबैले हाल्नु चाहिँ पर्यो। यहाँ कुरा मात्रै गरेर भएन, भोट हालेपछि अनि भएन भने भन्ने हो, भोट चाहिँ हाल्ने हो।
भोट हाल्ने त भेला भोट नहाल्ने
अगाडि पछाडि पुरानो हेर्दै नहेर्ने, ड्याम ड्याम घन्टीमा हान्ने हो।
अब बुढाको मुख हेऱ्यो, अब युवाको हेर्ने एकचोटि।
अनि हेर्नुहोस्, हामी बालेन सरकार लिएर पनि आउँछौँ, हाम्रै ठाउँको प्रधानमन्त्री बनाउँछौँ, तर साथ चाहिँ दिनु पर्यो है तपाईँहरूले।
काठमाडौँ मात्रै होइन, हाम्रो दमक पनि बालेनको सहर हुनु पर्यो।
हामीले भनेर मात्रै भएन, योपालि चाहिँ हामीले हाम्रो माइन्ड चेन्ज गर्नु पर्यो, नयाँलाई भोट दिनु पर्यो, त्यति नै हो हाम्रो चाहना।
युवाहरू बस्न पाउन्, त्यही देशमा केही गर्ने चाहिँ वातावरण बनोस्। मुख्य कुरा चाहिँ त्यो हो नि त। युवा बाहिरै मात्रै छन्, बाहिर चाहिँ कसले के गर्ने, बुढा त मर्नै भइहाल्यो नि। अब युवा बाहिर जाने, बुढा मरेपछि यो खाली नै बनाउने भए। यसले गर्दा अब यो यसको त्यो।